तपाईको भिडियोमा तपाईको छोरीलाई पनि ल्याउनु न भनेर चाहिँ कमेन्टहरू आइरहेको हुन्छ। अनि मैले चाहिँ मेरो डेली भ्लगमा चाहिँ मेरो छोरीलाई नदेखाउनुको कारण चाहिँ ऊ चाहिँ स्कुल जान्छ नि त, त्यही भएर भ्लगमा देखिँदैन। So hello everyone, welcome to my mini vlog. आजको भ्लगमा चाहिँ मैले बिहानदेखि के के कामहरू गरेँ भनेर तपाईहरुलाई देखाउँछु। यसको लागि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि जतिजनालाई मेरो भ्लगहरू मनपर्छ सबैजनाले मेरो आइडीलाई फलो पनि गरिदिनु होला। अनि आजको भ्लगमा चाहिँ मैले मेरो छोरीलाई पनि लिएको छु। उसलाई आफै मन लागेको बेला चाहिँ यसरी गर्छ कि मैले भिडियो बनाइरहेको हुन्छु, अगाडि आएर मसँग चल्दै बस्छ कि फेरि उसले चाहिँ थाहा पाइहाल्छ मैले भिडियो बनाइरहेको छु भनेर। अनि मम्मी फेरि भिडियो बनाएको भनेर सोधिहाल्छ। मेरो छोरीलाई पनि पुरै थाहा भइसकेको छ कि मेरो बानी फोन चाहिँ अगाडि राखेको देख्यो भने भिडियो बनायो भनेर बुझिहाल्छ कि। अनि मैले बोलाएँ भने नि छोरी आऊ त भने भने आउँदिन है भनेर भन्छ। उसलाई चाहिँ थाहा भइसकेको हुन्छ कि भिडियो बनाउनु लाउँछ भनेर। मैले चाहिँ बोलाइसक्नु पाएको छुइनँ, म त भिडियो बनाउँदिनँ है भनिहाल्छ कि उसले अगाडि नै। अहिलेको बच्चाहरूको दिमाग हेरेर पनि छक्कै पर्छु कि म। अनि मैले चाहिँ बिहान उठेर खाना पनि बसाएँ, कुखुराको लागि चारो पनि बसाएँ। फेरि आजको मेरो सब्जी चाहिँ रहेको छ घिरौला। अनि यहाँ हेर्नु न, हाम्रो यो डल्ले खोर्सानीको बोट हेर्दा चाहिँ सानो छ होइन, तर यति धेरै फलेको रहेछ। हेर्दा चाहिँ बोट नपत्याउने खालको छ, तर खोर्सानी त धेरै नै फलेछ कि। घरमा चाहिँ ठिक्क खोर्सानी सकिरहेको थियो नि त, अनि मैले चाहिँ सब्जी टिप्नु जाँदाखेरि देखेर टिपेर पनि ल्याएँ। अनि यता चाहिँ मैले सब्जी पनि बसाएर कुखुराको लागि चारो दिन आँटेको छु। भन्नुहुन्छ भने साथीहरू, गाउँघरमा चाहिँ यति धेरै काम हुन्छ, एउटा काम सकियो भने अर्को काम निस्किहाल्छ। झन् बिहानको समयमा त यति धेरै कामको धाउ धाउ हुन्छ। मैले चाहिँ कुखुरालाई चारो पनि दिएँ। अनि खाना सब्जी चाहिँ पाकिसकेको थियो नि त, अनि मैले भात चाहिँ खाइहालेँ। अनि मलाई चाहिँ भात खाँदाखेरि हरियो खोर्सानी खाएन भने चित्तै बुझ्दैन कि। हाम्रोतिर चाहिँ बिहान घाम लागिरहेको थियो नि त, अनि भरे दिउँसो त यस्तो ठुलो पानी परेर आयो। म चाहिँ नुहाउन पनि लागेको थिएँ नि त, अनि ठिक्क पानी पर्यो। फेरि पानी परेको देखेँ कि मलाई चाहिँ भिज्नु मन लागिहाल्छ कि। अनि कसको बानी चाहिँ यसरी पानी पर्दा चाहिँ भिजिहाल्नु मन लाग्ने। म चाहिँ नुहाइ पनि सकेँ। अनि अहिले फेरि हेर्नु न मौसम चाहिँ यस्तो भयो। यो मौसमको चाहिँ कुनै भर हुँदैन भनेको साँच्चीकै हो कि। अहिले पानी पर्छ भने अहिले घाम लागिरहेको हुन्छ। अनि म चाहिँ अहिले यता जङ्गलतिर आएको छु नि त वस्तुको लागि खोले खोज्नु। अनि मैले कागती पनि एक दुईवटा टिपिहालेँ। पानी परेकोले गर्दा चाहिँ पुरै घाँसहरू भिजिरहेको थियो नि त। अनि यस्तो बेला चाहिँ मलाई घाँस काट्नु कस्तो सिकसिक लागेर आउँछ कि। फेरि यस्तो बेला चाहिँ जुका पनि आउँछ नि त, तर पनि के गर्नु, आफ्नो काम त गर्नै पर्यो। अनि मैले चाहिँ वस्तुको लागि खोलेहरू पनि काटेर घर गएँ। अनि यता चाहिँ खाना सब्जी गर्ने बेला भइसकेको थियो नि त। आज चाहिँ मैले आलु र फर्सीको सब्जी बनाउँदैछु। अनि यो फर्सीको सब्जीसँग चाहिँ दहीमै खानु यति मिठो हुन्छ। तपाईहरुलाई चाहिँ मनपर्छ कि पर्दैन, मलाई चाहिँ एकदमै मनपर्छ। अनि मलाई चाहिँ आज दिउँसोबाट नै यस्तो अमिलो पिरो कुरा खानु मन लागिरहेको थियो नि त, कामले गर्दा चाहिँ बनाएर खानै पाएको थिइनँ कि। अनि मैले चाहिँ घरमा जे जति सामानहरू थियो नि त्यो सबै लाएर चाहिँ चटपटे बनाएको छु। मलाई चाहिँ चटपटेमा अमिलो र पिरो चाहिँ होस्, त्यति भयो भने म खाइहाल्छु कि। हेर्दा यस्तो भए पनि चटपटे चाहिँ एकदमै मिठो भएको थियो। अनि मलाई चाहिँ चटपटेहरूसँग चिसो भन्दा पनि यसरी दही खानु चाहिँ एकदमै मिठो लाग्छ। आजलाई यति भन्दै भेट्नेछु अर्को भ्लगमा। Okay, bye.